यो भिडियो हेरिराख्नुभएका सबै मेरा प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरको वचन पहिलो यूहन्ना 2:15-17 पदमा यसो लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सिखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आजको वचनको शीर्षक रहेको छ the trap, नेपालीमा पासो। प्रियहरू, तपाईँ र मलाई चाहिँ यो संसारका थोकहरूले पासोमा पार्ने काम गर्दछन्। पहिलो यूहन्ना 2:15-17 भनिएको छ। अनि त्यो पासो चाहिँ के के हुन् भन्ने कुराहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सिखी, यी सबै कुरा चाहिँ पासो हुन्। अनि यी कुराहरू चाहिँ पिताबाट, स्वर्गबाट आएको होइन, यो चाहिँ संसारको कुराहरू हुन्। दियाबलस अर्थात् शैतानले पनि हामीलाई पासोमा पार्ने काम गर्दछन्। यसले चाहिँ हाम्रो आत्मिक जीवनलाई पतन गराउँदछ। अनि त्यसै कारण तपाईँ र म चाहिँ जहिले पनि चनाखो, समझदारी अनि परमेश्वरको वचनमा आज्ञाकारी भइकन हिँड्नु पर्दछ। दोस्रो राजा 5 अध्यायमा हामीले त्यहाँनिर नामान, अगमवक्ता एलिसा र एलिसाको चाकर गेहेजीको बारेमा हामी पाउन सक्दछौँ। नामान एकजना कुष्ठरोगी व्यक्ति थिए। उनी एलिसाकोमा आउँदछन् र त्यहाँनिर एलिसाले परमेश्वरको शक्तिद्वारा उसलाई चङ्गाई गर्दछन्। नामानले पूर्ण रूपमा चङ्गाई प्राप्त गरिसकेपछि उनले एलिसा अगमवक्ताकोमा केही उपहार दिन चाहन्छन्, तर एलिसा अगमवक्ताले त्यसलाई अस्वीकार गर्दछन् र उसले यसरी भन्दछन्, जुन कुरा हामीले दोस्रो राजा 5:16 पदमा पाउन सक्दछौँ। एलिसाले यसरी भन्दछन्, जीवित परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। यी घटनालाई प्रत्यक्ष रूपमा देखिरहेको एलिसा अगमवक्ताको नोकर गेहेजीको मनमा लोभ उत्पन्न भयो र उनले यसरी भन्दछन्, जुन कुरा दोस्रो राजा 5:20 हामी पाउन सक्दछौँ। तब परमेश्वरको जन एलिसाको चाकर गेहेजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त यी आरामी नामानलाई उनले ल्याएको चिज नलिएर सजिलै पठाए। परमप्रभुको जीवनको शपथ खाएर म भन्छु, म कुदेर गए उनलाई भेटेर उनीबाट केही लिन्छु। गेहेजीको मनमा लोभ उत्पन्न भयो। अब उनी ठुलो पासोमा पर्न गइरहेको थियो। एलिसा अगमवक्तालाई चाहिँ यो विश्वास थियो कि परमेश्वरले मलाई झुटाउनुहुन्छ, मैले कसैबाट पनि उपहार लिनुहुन्न, यो परमेश्वरको विरुद्धमा हो भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। अनि त्यसै कारण त्यस उपहारलाई उसले अस्वीकार गरेको थियो। तर गेहेजीको मनमा लोभ उत्पन्न भयो, जसरी भए पनि त्यो उपहार म लिई छाड्छु भन्ने अठोट गर्यो र उनी त्यस नामानकोमा गइकन यसरी भन्दछन्, जुन कुरा हामी दोस्रो राजा 5:21 र 22 पदमा पाउन सक्दछौँ। यसैले गेहेजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिक छ? गेहेजीले जवाफ दिए, सबै ठिक छ, मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्, कृपया गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोड लुगा दिनुहोस्। एलिसा अगमवक्ताको नोकर गेहेजीले यहाँनिर नामानको अगाडि झुट बोलेको छ। एलिसा अगमवक्ताले गेहेजीलाई नामानको अगाडि पठाइकन त्यो उपहार ल्याऊ है भनेर पठाएको छैन, तर यहाँनिर गेहेजीको मनमा लोभ उत्पन्न भइकन नामानको अगाडि झुट बोल्दछन्। गेहेजीले नामानको अगाडि झुट मात्रै बोलेको छैन, तर उनले छल गर्नलाई दुईजना झुटो साक्षीहरू पनि खडा गरेका छन्।
यी दुईजना नोकरहरू एलिसा अगमवक्ताको नोकर हुन्, यिनीहरूलाई नै केही चाँदी र लुगाहरू चाहिएको छ, त्यसै कारण एलिसा अगमवक्ताले मलाई भन्नुभएको हो अनि तपाईँले दिनुहोस् भनिकन त्यहाँनिर गेहेजीले नामनको अगाडि छल पनि गरेको छ। अब गेहेजीले नामनको अगाडि जसरी दुईजना झुटो साक्षीहरू खडा गरेका थिइन्, यिनीहरूको निम्ति नै आवश्यकता छ एलिसा अगमवक्ताले पठाएको भनिकन जब नामनकोबाट गेहेजीले 2 तोडा चाँदी र 2 जोड लुगा प्राप्त गर्दछन्, त्यो चाहिँ उनले आफ्नो घरमा राख्दछन्। तर दुईजना जो झुटो साक्षीहरू खडा गरेको थियो तिनलाई चाहिँ एउटा पनि केही नदिकन पठाउँदछन्। अनि यहाँनिर गेहेजीले अर्को फटाई गरेको हामी देख्न सक्दछौँ, अर्को धूर्त काम गरेको हामी देख्न सक्दछौँ। पहिलो नम्बरमा उनले झुट बोलेको छन्, दोस्रो नम्बरमा उनले छल गरेको छन् र तेस्रो नम्बरमा उनले धूर्त काम गरेका छन्। त्यति मात्र होइन, एलिसा अगमवक्ताले गेहेजीलाई सोध्दछन्, किनकि उसलाई सबै कुरा थाहा भइसकेको हुन्छ। गेहेजीले झुट बोलेर नामनसँग केही थोकहरू लिएका छन्। अनि त्यसै कारण एलिसाले सोध्दछन्, गेहेजी त कहाँ गएको थिइस्? गेहेजीले जवाफ दिँदछ, हजुरको चाकर कतै पनि गएको थिएन। फेरि उनले अर्को झुट बोल्दछन्। त्यही गेहेजीको झुटको कारणले गर्दाखेरि नामनको कुष्ठरोग गेहेजीमा सर्दछन्, अर्थात् टाँसिदछन्, जुन कुरा हामीले दोस्रो राजा 5:27 पदमा पाउन सक्दछौँ। नामनको कुष्ठरोग त र तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहेजी तिनको सामनेबाट गइहाले र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। गेहेजीले धन सम्पत्तिको लोभमा परेर एउटा पासोमा पर्यो। अनि त्यो पासो त यस्तो थियो कि उनले त्यसको लागि झुट बोल्यो, मानिसलाई छक्कायो र फटा काम गर्यो। एलिया अगमवक्ताको अगाडि पनि झुट बोल्यो र सबैभन्दा ठुलो कुरा उसले परमेश्वरको अगाडि झुट बोलेको थियो, जुन चाहिँ एकदमै भयानक पाप थियो। अनि जुन पापको कारणले गर्दाखेरि उनको अन्तिम दशा अर्थात् त्यसको परिणाम चाहिँ उनको जीवन र उनको सन्तानमा त्यो कुष्ठ रोग सरेको थियो। अनि अर्को मुख्य कुरा, उनले प्राप्त गरेका ती धन सम्पत्तिले उनलाई बचाउन सकेको थिएन। प्रियहरू, के तपाईँलाई थाहा छ यो संसारको शासक अर्थात् दियाबलसले हाम्रो आँखाकै अगाडि, हाम्रो मुखैको अगाडि यस्तो संसारको थोकहरू ल्याएर राख्दछन् अनि त्यो चाहिँ हाम्रो लागि पासो हुन सक्दछन्। जस्तै आर्थिक कुराहरू, फेम, पोजिसन, विभिन्न कुराहरू हाम्रो आँखै अगाडि, हाम्रो मुखै अगाडि ल्याइदिँदछन्। अनि जसको कारणले गर्दाखेरि हामी पासोमा पर्न सक्दछौँ। जसरी गेहेजी पनि पासोमा परेको थियो। गेहेजीले वर्षौँ अगाडि एउटा मान्छेबाट चाहिँ म यसरी आर्थिक कुराहरू लिन्छु भनेर कहिले पनि योजना बनाएको थिएन, तर उनको आँखै अगाडि त्यो घटना हुँदाखेरि उनी लोभमा परेर उनले त्यो आर्थिक कुराहरू प्राप्त गरेको थियो। एक इसाईले इमान्दारीको साथ धन सम्पत्ति आर्जन गर्नु, झुट नबोलिकन धन कमाउनु, आफ्नो परिवार र आफ्नो लागि उन्नतिको बाटोतिर जानु बाइबलले कहिले पनि खराबी हो अथवा यो पाप हो भनेर भनिएको छैन। तर गेहेजीले यस्तै छलकपट गरिकन, झुट बोलिकन हामीले धन आर्जन गरेका छौँ भने यो चाहिँ पाप हो अनि यो एउटा पासो पनि हो। त्यसै कारण त पहिलो तिमोथी 6:10 यसरी भनिएको छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। आजको दिनमा केही पास्टर अगुवाहरूले मण्डलीको पैसाहरू आर्थिक हिनामिना गरेको, विदेशबाट आएका पैसाहरूलाई उनीहरूले दुरुपयोग गरेको यस्तो घटनाहरू सोसियल मिडियामा आइरहेका छन्। कारण चाहिँ उनीहरू पासोमा परेका छन्।
त्यसबाट उनीहरू निस्किनै सकेको छैन। त्यति मात्र कहाँ हो र, आजको दिनमा हाम्रो नेपाल देशमा झुटो शिक्षाको बिगबिगी छन्। एउटा साधारण विश्वासी मात्र होइन, तर अगुवा पास्टरहरू नै झुटो शिक्षाको त्यो पासोमा परेको छन्। कारण त्यस झुटो शिक्षाका मानिसहरूले उनीहरूलाई पैसा दिने गर्दछन् अनि त्यो पैसाको लोभमा परेर उनीहरू ठुलो खाडलमा परेका छन्, एउटा पासोमा परेका छन्। यो पासो चाहिँ खालि आर्थिक कुराहरू मात्रै होइन, तर पहिलो यूहन्ना 2:15-17 भने अनुसार यो चाहिँ संसारका थोकको पासो, शरीरको अभिलाषाको पासो, जुन चाहिँ व्यभिचारको कुरा हामी पाउन सक्दछौँ, आँखाको अभिलाषा, जीवनको सेखी, यी सबै कुरा चाहिँ पासो हुन्, जुन कुरा यो संसारले अर्थात् दियाबलसले ल्याउने गर्ने गर्दछन्। अनि एकचोटि त्यो पासोमा परेपछि मानिस निस्कनलाई धेरै नै गाह्रो हुँदछ। गेहेजी आर्थिक कुराको पासोमा परेको थियो र उनले मनमा नै सोचिरहेको थियो, ओहो यसरी पो पैसा कमाउन सक्दछ त, ढाँटेर छल गरिकन, किनभने उनी ठुलो पासोमा परेको थियो। त्यसै कारण उनले एलिसा अगमवक्ताको अगाडि पनि उनले आफ्नो भुललाई, आफ्नो गल्तीलाई मानिलिकन पश्चाताप गरेनन्, तर उनले अझै झुट बोलिकन बरु अझै धेरै पैसा कमाउन सक्छु पो म भनिकन एलिसा अगमवक्ताको अगाडि उनले झुट बोलेको थियो। पासो चाहिँ एउटा परीक्षा जस्तो हो, जुन तपाईँ र मेरो जीवनमा यो संसारमा रहँदाखेरि आइराख्दछ। अब हामीले निर्णय गर्नुपर्ने हुँदछ, तपाईँ र मैले निर्णय गर्नुपर्ने हुँदछ कि त्यो पासोमा पर्ने कि त्यो पासोमा पर्नुभन्दा अगाडि नै त्यसबाट उम्कने। त्यस पासोबाट उम्कनलाई बाइबलले हामीलाई सोलुसन अर्थात् उपाय दिएको छ। रोमी 12:2 यसरी लेखेको छ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। तपाईँ र म परमेश्वरको वचनमा स्थिर रह्यौँ भने परमेश्वरको वचनले यस अनि नो भन्दछ। जुन कुरा नो भनेको छ त्यसलाई हामीले ग्रहण गर्नुहुन्न, जुन कुरा यस भनेको छ त्यसलाई लिइकन अघि बढ्नुपर्छ। प्रार्थनाको जीवन हुनुपर्दछ, सङ्गतिमा हामी नियमित रूपमा सहभागिता हुनुपर्दछ अनि यस संसारमा आउने यस्ता पासोको कुराहरूबाट हामी बस्न सक्दछौँ, उम्कन सक्दछौँ। गेहेजीले रुपियाँ पैसा लत्ता कपडा घरमा लुकाएर राखे, तर कहिले निको नहुने कुष्ठरोग उनकोमा र उनको परिवारको अन्य सदस्यहरूमा जिन्दगीभर नमरुन्जेल त्यो कुष्ठरोग फैलिएको थियो। किनभने त्यति बेलाको समयमा कुष्ठरोग चाहिँ निको हुँदैन थियो। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि कुनै पनि पापहरूको पासोमा हामी परेका छौँ भने अनि हाम्रो जीवन त यस आराममा बितेको छ, राम्रो घर छ, राम्रो गाडी छ, धेरै धन सम्पत्ति छ, राम्रो नोकरी छ, तरै पनि हामी आशिषित व्यक्ति हुँदैनौँ अथवा बन्न सक्दैनौँ। प्रभुले चाहेको छोराछोरी हामी बन्न सक्दैनौँ, फलवन्त जीवन हामी जिउन सकिरहेका हुँदैनौँ, किनभने हामी पासोमा परेका छौँ। त्यसबाट हामी उम्कनलाई हामी प्रयास गरिरहेका हुँदैनौँ अनि यसले कहिले पनि परमेश्वरको महिमा हुने काम गर्दैन। यसले हामीलाई झन् एउटा दुखित मानिस मात्र बनाउँदछ। जसरी गेहेजी एउटा दुखित मानिस भएका थिए, त्यस्तै गरिकन हामी पनि एउटा दुखित मानिस बनिरहेका हुँदछौँ। अन्त्यमा यो भिडियो हेर्ने सबै मेरा प्रिय मित्रजनहरूलाई प्रभु येशू ख्रीष्टले अनुग्रह र आशिष दिउन्। जय मसीह।